13औँ कविता वाचनको लागि म प्रखर युवा कवि तथा गजलकार अन्जु अञ्जलीज्यूलाई म यस मञ्चमा निम्त्याउँदछु। कृपया तालीले उहाँलाई मञ्चमा तयार।
धन्यवाद आजका स्रष्टा, यस कार्यक्रमका मुख्य नायक कवि श्री देवेन्द्र खेरेसज्यू। सर्वप्रथम त उपस्थित सम्पूर्ण महानुभावहरूमा म अन्जु अञ्जलीको हार्दिक अभिवादन। आजको यस कार्यक्रम अभिव्यक्ति श्रृङ्खला भाग 16मा आजका स्रष्टा कवि देवेन्द्र खेरेसज्यूको एउटा यो कविता वाचन गर्ने सुनौलो अवसर दिनुभएकोमा स्रष्टालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र बधाई पनि भन्दै अब भने म यहाँहरू समक्ष उहाँको यस कविता स्रष्टाकै अनुमति लिएर वाचन गर्न लागिरहेकी छु र कविताको शीर्षक छ जीवनको फैलावट। लहर नछोएसम्म, लहर नछोएसम्म कहाँ थाहा थियो र मलाई पानीको हंस। लहर नछोएसम्म कहाँ थाहा थियो र मलाई पानीको हंस, क्षितिजमा इन्द्रेणी नटाँगिएसम्म। क्षितिजमा इन्द्रेणी नटाँगिएसम्म न थाहा नै थियो रङहरूको उचाइ, अब त्यो समुद्रको निलो सौन्दर्य नटिपेसम्म। अब त्यो समुद्रको निलो सौन्दर्य नटिपेसम्म पटक्कै थाहा हुने छैन समुद्रको हृदय। तिमी र म बीचको दूरी, तिमी र म बीचको दूरी, दूरीभरिको प्रेम आयतन तब बोध हुनेछ मलाई, तब बोध हुनेछ मलाई जब गर्नेछौ तिमीले नग्न घृणा। पानीको सङ्लो बहाव, हावाको कोमल स्पर्श, फुलको शालीन महक र जीवनको तीव्र तीव्र गति मलाई उस्तै उस्तै लाग्छ। पानीको सङ्लो बहाव, हावाको कोमल स्पर्श, फुलको शालीन मोहक र जीवनको तीव्र गति मलाई उस्तै उस्तै लाग्छ। हो, मलाई उस्तै उस्तै लाग्छ, जस्तो पानी बगेर तल अझै तल झर्नु, हावा उडेर माथि अझै माथि चढ्नु। पानी बगेर तल अझै तल झर्नु, हावा उडेर माथि अझै माथि चढ्नु। अहो, जीवनको शाश्वत महत्त्व त चढ्नु र झर्नुमा पो रहेछ। धन्यवाद।
धन्यवाद कवि अन्जु अञ्जलीज्यूमा। उहाँ एकदमै प्रखर कवि गजलकार हुनुहुन्छ र उहाँको एउटा उपन्यास पनि धेरै अगाडि प्रकाशित भइसकेको छ र उहाँको धेरै सिर्जनाहरू।